गाईको दुधमा हुने प्रोटिनले मेम्ब्रेनस नेफ्रोप्याथी भन्ने एक किसिमको मृगौलाको दीर्घ रोगको जोखिम बढाउँछ। नेफ्रोटिक सिन्ड्रोम, पिसाबमा प्रोटिन जाने समस्या आदि भनेर तपाईँहरूले सुन्दै पनि आउनुभएको होला। त्यसैको एउटा महत्त्वपूर्ण कारण हो मेम्ब्रेनस नेफ्रोप्याथी। गाईको दुधमा हुने अल्फा केसिन नामको क्याटायोनिक अर्थात् पोजिटिभ चार्ज भएको प्रोटिन हाम्रो मृगौलामा हुने एनायोनिक चार्ज भएको क्यापिलरी मेम्ब्रेनमा बाँधिएपछि त्यहाँ सुरु हुने इम्युनोजेनिक रियाक्सन अर्थात् रोग प्रतिरोधात्मक प्रणालीको कारणले मेम्ब्रेनस नेफ्रोप्याथी हुन जान्छ। सन् 2011मा अन्ना डेभिक र उहाँका चारजना साथीहरूले इङ्ल्यान्डमा एउटा अनुसन्धान गर्नुभएको थियो, जसमा मेम्ब्रेनस नेफ्रोप्याथी भएका बच्चाहरूमध्ये 80% बच्चाहरूको रगतमा गाईको दुधमा हुने प्रोटिन विरुद्धको एन्टिबडी उहाँहरूले पत्ता लगाउनु भएको थियो र त्यसको लगत्तै सन् 2011मै।